हेलो हजुरहरू, फेरि पनि स्वागत छ। आजको नयाँ दिन सुरुवात भइसकेको छ। सबैजनालाई गुड मर्निङ एभ्रिवान। अब चाहिँ हामी यहाँबाट ऐसेली खर्कतिर जाँदैछौँ। खानासाना खाइयो अर्घौनीमा, अर्घौनीबाट अलिकति माथि आएर यो चौकीमा आएर सुतेको थियौँ। अब यहाँबाट चाहिँ उठेर हाम्रो घडीमा यति बेला 7:30 भइसकेको छ हौ। बिहानै जाने भनेको फेरि बिहान त्यहाँ पार्टीसँग कुरा भएन, अनि अब पार्टीसँग कुरा नगरिकन जाने कुरा भएन। पार्टीलाई फोन गरेर त्यसपछि अब चाहिँ हामी जाँदैछौँ। उतापट्टि चौकीको बाहिरको दृश्यहरू, बिहान बिहानै घाम मजाले लागेको छ होइन। हाम्रो यात्रा तय भइसकेको छ, अगाडि बढ्दैछौँ। अब हेरौँ, अब यहाँबाट अझ टाइम लाग्छ भन्ने कुरा छ। म चाहिँ अब फर्स्ट टाइम जानु लागेको ऐसेली खर्क। अब बाटो अलिकति अफरोड छ भन्ने पनि कुरा छ है त हजुरहरू। साथीहरू, हामी चाहिँ कुडुनेबाट अगाडि बढिरहेको छौँ। अब उता जानुपर्ने ऐसेली खर्क यहाँबाट जाने रहेछ। ल है त हजुरहरू, हामी चाहिँ कुदुनेबाट कुरुलेबाट हामी यतातिर गइरहेको छौँ ऐसेली खर्कको लागि। अब बाटो यस्तै अफरोड भन्ने कुरा आएछ, अब कस्तो छ बाटो। बाटो चाहिँ पुरै अफरोड रहेछ। म त फर्स्ट टाइम आएको। ऐसेली खर्क भन्ने ठाउँ त राइतेराम ठाउँ रहेछ नि त। चौटाखाना बुढी झोलमा डुबेर मरी भने जस्तो ताल पर्छ जस्तो छ। होचो गाडी छ, जता निस्किन्छ बिजोक रमाइलो। ठाउँ त बिजोक रमाइलो रहेछ त। पहिला पहिला हाइड्रो हिँड्ने जस्तै बाटो रहेछ। अझ योभन्दा खराब हुन्थ्यो ठाउँ ठाउँमा त हाइड्रोको बाटो, यहाँ पनि खराबै छ भन्ने कुरा छ। अब उतातिर गएपछि नै थाहा हुन्छ कस्तो छ बाटो। नचल्नु तरबारको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्ता सानातिना भनेर भन्थ्यो, त्यस्तै हो। अब यस्तो बाटो हिँड्ने निर्णय गरेर आइसक्यो होइन। अब के हाततिर हानु, अब जानै पर्ने हुन्छ जसरी पनि। भिडियो अपलोड भइरहेछ, नेटै चलिरहेको छैन राम्रोसँग। यत्तिको बाटो भए त काइता हुन्थ्यो। हिँड्नु हिँड्नु। ओ यहाँ त पानी आउँदा त खतरा झर्ना हुँदैछ नि त। ए झर्दैछौँ, तलै पुग्नुपर्ने छ जस्तो तल खोलाबाट। एकबाट दुई हाल्नै नमिल्ने ठाउँ रहेछ, फेरि सामान त्यस्तै छ। ऊ तल त एयरपोर्ट छ, त्यहीँतिर त होइन नि, कता रहेछ यो ऐसेलु खर्क भन्ने चाहिँ एयरपोर्ट पनि छ त तल। ऐसेलु खर्कको बाटो चाहिँ यस्तो रहेछ, तलतिरको दृश्यहरू यस्तो छ पुरै। उहाँ एयरपोर्ट छ त। ल है त हजुरहरू, अहिले चाहिँ हामी यहाँ उयो एयरपोर्ट देखिने ठाउँ खै के भन्छ अब, त्यही हो कि ऐसेलु खर्क त्यही हो र? त्यहाँ त्यो बजार हो कि कहाँ हो रे त? अब खै कहाँ हो, जे होस् हामी चाहिँ यता तलतिर झरेर बसिरहेको छौँ। आँखा किन फरफरिरहेको छ यो आँखा, दाहिने आँखा। ठाउँ चाहिँ शीतलै छ यतातिर जे होस् होइन, जङ्गलैहरू जङ्गल टन्नै छ। यहाँ चाहिँ गाडीलाई साइडै नपुग्ने ठाउँहरू छ क्या रहेछ बाटो चाहिँ यस्तै छ। ल है त। कहाँ पुग्नुपर्छ त यो यार? खै त कहाँ हो कहाँ हो? साथीले बाटो बिर्सियो भन्छन् यार। गाह्रो छ अब, बाटो त ठिकै छ भन्छन् बस गुरुजीले, अब ठिकै होला। ल है त हजुरहरू, अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ। अब ठाउँ थाहा छैन, अब यो अफरोडै अफरोड छ बाटो, कताबाट जाने हो अब साथीले पनि राम्रो थाहा छैन रहेछ। अब जाँदैछौँ। यताउता सोधपुछ गरेर पनि जानुपर्छ, सोधपुछ गरेर अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ। ओह्रालो झरेर खाजा नखाइकन हिँड्ने हो, तनाव चाहिँ त्यहाँ छ, यसो केही खाएर हिँड्नुपर्ने।
बाटो त गतिलै रहेछ नि। अलि मेरो गाडी चाहिँ अफरोडलाई अलि सकेको छैन क्या, त्यही भएर मात्र अलि अगाडिको बम्पर पनि होचो छ, पछाडिको पनि लामो छ अलिकति, अनि चेजिस भन्दा लामो छ, त्यसले गर्दाखेरि छुन्छ। पछाडि चाक भत्किसियो। अब फेरि अब चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ, यस्तै चटक्क बनाएर झाप बनाउँछु, बनाउनु पऱ्यो भने थिएँ। अब त्यो भत्किएको थिएन, अहिले भत्कियो। अब टक्क गएर अब चट्टसँग बनाउनु पर्छ। अहिले हामी जाँदैछौँ खाली गर्ने ठाउँतिर, पुग्नुलाई अझै टाइम लाग्छ अरे। ठिकै छ, यात्रा रमाइलो भइरहेछ साथीसँग एकदम। के भन्नु होइन, ठाउँमा पुगेपछि मजा आउँछ। खाली नगर्ने चाहिँ अफरोडले अलिकति तनाव बनाइरहेछ। अझ उतातिर झन् खतरनाक बाटो छ भन्ने कुरा छ, कस्तो हो के हो जाउँ है, जे हुन्छ अगाडि हुन्छ। यहाँबाट चाहिँ फेरि यता सिधा लानुपर्ने छ। अघि माथिबाट हामी कुडुलेबाट यता छिरिसकेपछि चाहिँ बायाँपट्टि कुडुले कट्ने बित्तिकै माथि चौकीबाट त्यो उकालोमा बायाँपट्टि लागेर छिर्नु पर्दो रहेछ। अनि यहाँ आएपछि फेरि यहाँ कन्फ्युज बाटो रहेछ, यहाँ पनि यता सिधा लाग्ने रहेछ। उता माथिको बाटोमा चाहिँ फेरि सिधा लाग्ने होइन, उता चाहिँ बायाँपट्टि लाग्ने, त्यहाँ चाहिँ यता तलतिर लाग्ने रहेछ। यस्तै जाने बाटो छ त्यहाँ पनि हल्का ओह्रालो जस्तो, त्यहाँबाट चाहिँ होइन रहेछ। ऐसेल खर्क आउनुलाई चाहिँ दुईवटा यस्तो चोकवाला बाटो आउँदो रहेछ, माथिल्लो बाटो चाहिँ तल झर्ने, अनि यो तल्लोबाट अर्को यो कुवा जस्तो आउँदो रहेछ, घर माथिल्लोपट्टि घर छ, अनि त्यहाँबाट चाहिँ टक्क यता लागेर अनि सिधा लाग्नुपर्ने रहेछ। अब सोधेर अगाडि बढ्दैछौँ। साथी अगाडि हिँड्दै हुनुहुन्छ भने म पछाडि छु। ल है त हजुरहरू, अब आँखा यो फरफराइरहेको छ, किन फरफरा हो? तल्लोपट्टि साइडको त्यो फरफराइरहेको छ, यो के कमीले गर्दाखेरि हो भन्छन्। अब पहिला पहिला पुरानाहरूको हिसाबले भन्यो भने त के के भन्छन्, के के जे भने पनि अब लागौँ बाटो। यो बाटो हो कि यो के हो यो? पुरै आएछ पहिरो। चिप्लो बाटो। ऐसेल खर्क चाहिँ साँच्चीकै यसलाई भनिन्छ कि असली। पुरै पानी परेर चिप्लो रहेछ। ए चार्ज अनै नगरिकन चार्जमा राखेको छु, चार्जै भएन। हेलो हजुरहरू, हामी चाहिँ अहिले खार्पा भन्ने ठाउँमा छौँ। खार्पा भन्ने ठाउँ रहेछ, यसलाई खार्पा भन्दो रहेछ। यो खार्पाबाट अब अझ लाग्छ अरे पारिपट्टि तरेर जानुपर्छ भन्ने कुरा आयो। त्यसैले गर्दाखेरि यतातिर बाटोभरि गोरु गोरु छ त। फोन आयो उता पार्टीबाट, काठमाडौँबाट। हेलो दाइ, हामी यहाँ पुग्न अब अहिले दिउँसोतिर पुग्छौँ होला। हामी दिउँसोतिर पुग्छौँ होला। खार्पा भन्ने ठाउँमा पुग्यौँ। खार्पा बाटो त कच्ची नै हो। अब यहाँ गइरहेछौँ। फलामको फ्रेम कि के भन्नुभएको थियो, अनि उताडै हालेर पो पठाउनु पर्छ भन्दै थियो त। फलामको फ्रेम उता मगाउन खै के भन्नुभएको रहेछ तपाईँले, अनि त्यहाँ फोन गर्दा त उताडै पो ल्याउनु पर्छ भन्दै थियो त। यताडै फलामको फ्रेम बनाएर पठाउनु पर्ने रहेछ। हजुर, अँ हेर्दै गइरहेछौँ त। हेर्न त अब त्यो हेरेर के गर्नु, त्यो किला ठोकेको काठ भाँचिन लाग्यो। त्यहाँ बिचको चाहिँ दह्रो छ, त्यसलाई टाइट गर्दै गइरहेको छु। अनि त्यो आज पुगिन्छ, अब 2-3 घन्टामा पुगिन्छ होला। 2-3 घन्टा होइन, 4-5 घन्टा लाग्छ होला। ल है त, अब यस्तै छ यात्रा। ओ पारी पो रहेछ हौ, अब यहाँ देखिँदैन, ठ्याक्कै रुखहरूले छेक्का छ। पारिपट्टि पो त्यो माथि जानुपर्छ अरे भन्ने कुरा आयो। यो त नजिक होइन रहेछ नि त। कहाँ हो कहाँ हो ऐसेल खड्का भन्ने त। बाटो चाहिँ बिजोक रमाइलो रहेछ, गाउँको कच्ची बाटो। ल है त हजुरहरू, हामी यात्राको क्रममा छौँ। के गर्नु, टाढा छ सफर हाम्रो चाहिँ। बाटो चाहिँ पुरै यस्तै अफरोडै हो रे, भनेपछि टायर खरानी हुने भयो। ल है त, धुलै धुलो अगाडि। खै कहाँ हो त के, खाजा खाएर नहिँड्ने, खाजा खानुपर्ने बिहानै खाजा नखाइकन हिँडेर 7:30 बजे हिँड्ने मान्छे खाजा खाएर हिँड्ने भए चाहिँ अहिले जतिखेर जे भए पनि 12-1 बजीसम्म हिँड्न सकिन्थ्यो। अब भोकमारीले सिठान हान्यो, लगभग 10 बजेर 13 मिनट गइसकेछ। बाफ्रे हो, खाली पेट हिँड्नु नहुने। मलाई अस्ति ग्यास्ट्रिकले गर्दा सिठान फर्काएको थियो बिरामी बनाएर। ठिकै छ, अब के गर्नु। साथीलाई पनि बिचरा नजिकै हो जस्तो लाग्यो होला है त्यहाँ, तर रोकेर हामी हिँड्ने बेलामै खाना चाहिँ खानै पर्ने थियो रहेछ। अबबाट चाहिँ थाहा भयो, यो साथीसँग हिँड्दाखेरि चट्ट समयमै खाएर आफै फोकस गरेर खानुलाई कर लानु पर्दछ, नत्र त बिजोग रमाइलो। साथीले भिडियो हेरेपछि चाहिँ आइया मलाई यस्तो भनेको रहेछन् भन्नु, अब चाहिँ खानुपर्छ भन्ने थाहा पाउनु पर्ने हुन्छ। हो, बाटो चाहिँ पुरै कच्ची रहेछ, तर बाटो ठिकै छ। यो हाइड्रोको बाटो भए भए त यहाँ बिजोग रमाइलो हुन्थ्यो। अस्ति नै म जाने बाटो त कम त थियो, बङ्ल्याङ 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 उफ्रिने पऱ्यो यहाँ त। अहिले यो सामान त्यस्तै अल्टर भएर मात्र हो, नत्र अहिले राम्रो सामान भए त अलिक कुद्न मिल्थ्यो। यत्तिकोमा त, यत्तिको भए त ठिकै हो। यता दिज्यूले पानी ल्याउनु भएछ, कहाँबाट हो, समस्या रहेछ पानीको। तर यहाँ पानी चाहिँ ए यहीँबाट रहेछ।
झाडी झाडीको बाटो, सब बनमारा गाडी। हाय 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 हाय, अल्छी लाएर आयो। धुलै धुलोले सिसा फोहोर भएको अवस्था। त्यो त नेटै नचल्दो रहेछ, भिडियो त अब के कहिले पो हुनु पोस्ट है। जम्मा 74% भएछ। हिजोबाट पोस्ट गरेको अहिलेसम्म 74% अप भयो। हिजो साँझदेखिबाट नेटकै प्रब्लम क्या नेपालमा चाहिँ, समस्या नेटको। साथी हिँड्दै हिँड्दैन। यहाँ चाहिँ अब खोलामाबाट जानुपर्ने रहेछ। यो कताबाट आएको त? यहाँ चाहिँ गाडीलाई अलिकति टर्निङ नपुग्दो रहेछ क्या। अब झन् एकचोटिमै पुग्नु पर्ने हो। ल है त हजुरहरू, हामी चाहिँ खोला, एउटा खोला तर्यौँ। अस्ति नै पानीले जे होस् धेरै क्षति पनि रहेछ यो खोलातिर, नत्र त अहिले बाटो त बिजोग हुन्थ्यो होला त। बाटो त पुरै झाडी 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 पनि अब पुरै गाडीलाई कोतारेर के र बिजोग बनाउनु भइगयो। ऐसेलु खर्क फर्स्ट टाइम जाँदै जे होस् एक्लै भए भए चाहिँ बिजोग बनाउने खालको बाटो रहेछ। दुईजना भएर चाहिँ अलि रमाइलो भइरहेछ। अब तर म चाहिँ एक्लै छु है मेरो गाडीमा चाहिँ। उता अङ्कल र बाउछोरा .com हुनुहुन्छ उता चाहिँ, म चाहिँ एक्लै हो। मेरो नै एकजना हाम्रो दुर्गा दाइ आउने भन्ने कुरा थियो, काठमाडौँबाट लोड मिल्यो, कुराकानी त्यत्तिकै भइगयो नि, गम्भीर भयो। अनि अब दिवस साथीलाई चाहिँ अब खै अब दिवस साथीहरूलाई यसो ल्याउनु पऱ्यो भनेको दिवस साथीको मेरो खै तालमेलै मिल्दा छैन। अब घरबाट आइहाल्ने खालको कन्डिसन नै छैन त्यहाँ त। अब चाँडै बोलाउँदाखेरि तर अब दिवस साथीलाई बोलायो भने के गर्नु, कामै अस्ति अब भएन, अस्ति बोला भए उतै हामी उतै उतै भइन्थ्यो केही न केही। ल हेर गाह्रो छ।
धान चाहिँ दामी हुन्छ क्या यो डाँडा डाँडामा, माथिबाट पानी जति पाउनु रहेछ। ओ झाडी झाडी। पुरै बाटोभरि झाडी छ त। विदेश जान मन त लाउँछ, सुनको भाउ छ चर्को। विदेश जान मन त लाउँछ, सुनको भाउ छ चर्को। दुई चार वर्ष पर्ख कान्छी नखोज्नु है अर्को। दुई चार वर्ष पर्ख कान्छी नखोज्नु है अर्को। हैन? खतरा छ नि त गाना त। बिहे गर्न मन त लाउँछ, सुनको भाउ छ चर्को। विदेश जा, ओ विदेश। बिहे गर्न मन त लाउँछ, सुनको भाउ छ चर्को। दुई चार वर्ष पर्ख कान्छी नखोज्नु है अर्को। साथीहरू माथिबाट दुई दुईटा अन्डा खाएर भन्दाखेरि मानेनन्। अब यहाँ अहिले तल भनेर कहाँ तल कहाँ तल भोगमारीले यहाँ सिठान हानेको। ओ एउटा त पुरै यार त्यति हो, अघि नै त्यति थिएन होइन त। मेरो चाहिँ पुरै ह्यान्डब्याग छुट्याइदिएर आउने हो क्या हो? साथी गाडी भिडियो खिचिदिने। हाम्रो गाडी चाहिँ यता छ, मर्सिडिज। मर्सिडिज भनेको अलि छुनी भएर मर्सिडिज नै अब चाहिँ हुन्छ क्या, त्यही भएर छुनी हो। कुन गाउँ हो यो? मेरो लिदर कराएर चाहिँ फेरि माथा खराब त्यत्तिकै बनाउँछ। बाटो चाहिँ यो पहिरो सोहिरो आएर बिजोकै भएर रहेछ। यो ठाउँलाई के भन्छ दाइ? के ठाउँ हो यो? यो ठाउँलाई के भन्छ? कुबिन्डे। कुबिन्डे आइपुगेछौँ। कुबिन्डे, कुबिन्डेबाट झर्दैछौँ हामी तलतिर। यति गरे। ठाउँ त दामी रहेछ। ऊ उहाँ तल झरेर माथि जानुपर्ने रहेछ। कहिले हो? अरे बाफ्रे, फर्केर आउने बेला त ठिकै छ, जाने बेला चाहिँ त सामान ल्याएछ। अब फेरि अब के कता उता पुरै अब पार्टीले अब यहाँ उतारै उहाँ मगाउनु पर्छ लिएर जानु भन्दा भन्दै लास्टमा यता आएर यहाँको पार्टीले कहाँ यहाँ हुन्छ हुन पनि अब कहाँ रहेछ कहाँ, अनि त्यो विकट ठाउँ जस्तो, अनि त्यहाँनिर अनि हुन्छ उतै पो सेफ्टी गरेर पठाउनुपर्छ। अब त्यो काठ मात्र हालिरहेको छ माथितिर, उतातिर बाटो यस्तै रहेछ भने त ठिकै हो, योभन्दा खराब बाटो रहेछ भने त धोबी हुने भयो नि त हामी त। यो ब्रेक लेदरले चाहिँ केही नहुँदा नि पुरै के के नै भयो जस्तो भने जस्तो बनाउने के। ठाउँलाई चाहिँ के भन्छ के भन्छ थाहै भएन। अहिले चाहिँ कुँडोले भन्छ के हो रहेछ यहाँ फेरि के काट्नु रहेछ बाटोमा। बाटो चाहिँ यस्तो छ, के काट्नु लाग्यो सबै। हमदुर ए हरमदुर, हरमदर हो कि हरमदुर हो, त्यो ठ्याक्कै फुलले छेक्यो। हामी चाहिँ।
के हो यो? गाउँपालिका रे?
हजुर।
कति काट्नु पर्ने?
200।
अरू गाडीले पनि काट्यो?
काटेन।
बाटो कर रे। बाटो चाहिँ यस्तो यहाँ झ्याउला छ, ताइरे बाटो कर। यो सब यो नेताहरू चाहिँ चोरे चोरे यहाँका यो सब बाटो बनाउनु चाहिँ छैन, कर उठायो। खै त बाटो यस्तो बाटोमा छ। अनि बाटो कम्ती पनि राम्रो बाटो भए पो यसो हो भन्नु। सब यो कर उठाउने के दुनियाँ लफडा। अब हामीले अल नेपाल पर्मिट पुरा तिरे हुन्छ त, के को कर बाटो बाटोमा गाउँपालिका नगरपालिका रे के रे कसो रे, गाह्रो छ हौ। के गर्नु गरिखान। यस्तो छ बाटो हालत चाहिँ। बाटो यहाँ यसरी कर उठाउनु भन्दा नि बरु यहाँ टक्क लगायो भनेर बाटो बनाउनलाई लाउनु चाहिँ छैन। यो पिच हुने बाटो देखिन्छ जस्तो देखिन्छ, यस्तो हेर्दाखेरि त्यहाँ कुनामा नाला साला काटेको पनि जस्तो देखिन्छ। बाटो चाहिँ राम्रो बनाउनु लाउनु छैन। गाडीलाई छेक्यो कर भन्यो, अनि त्यो कर कसले खाने हो, के गर्ने हो, व्यवस्थापन खै त व्यवस्थापन। यो कर उठाए अनुसारले हामीले यो करले चाहिँ यस्तो बाटो बनायौँ, यस्तो फिलिङ गऱ्यौँ यताउता है। देख्दाखेरि बाटै झ्याम्पुतली छ। साथी चाहिँ तल पुगिसक्नु भयो, म चाहिँ यहाँ मेरोमा त्यो गाडीमा भन्दा झन् मेरोमा अल्टर सामान छ क्या। बेसी हरमटार भन्दो रहेछ, हरमटार। यसलाई चाहिँ रावाबेसी गाउँपालिका हो कि खै के हो यो, गाउँपालिकै होला। के हो त्यहाँ चाहिँ रोजगार सेवा केन्द्र के हो रहेछ, रोजगार सेवा केन्द्र हो क्या। हरमटार, हरमटारमा छौँ अहिले चाहिँ हामी। रावाबेसी गाउँपालिका 1 हरमटार खोटाङ रोजगार सेवा केन्द्र, प्रधानमन्त्री रोजगार कार्यक्रम। ओहो के हो यहाँ त गाउँपालिका, रावाबेसी गाउँपालिका भवन चाहिँ यही रहेछ त्यहाँ माथिपट्टि। यो चाहिँ रोजगार सेवा केन्द्र रहेछ। यो चाहिँ रहेछ पाँच शय्याको अस्पताल, राष्ट्रिय वाणिज्य बैङ्क पनि रहेछ, गाउँपालिका गाउँ अस्पताल रहेछ। अनि यतापट्टि चाहिँ यो के हो, भवन हो कि? ल है हजुरहरू, यहाँ है साइड लाउनु भयो भने चाहिँ पक्कै पनि यहाँ केही खाने व्यवस्था होला। कसरी राखेको क्या गाडी, अब त्यो ढुङ्गा छ। ओहो के छ? अझ पछाडि गयो नि हुन्छ? हजुर।
गाडी जान्न तल।